पनि यो लाचार यो गैबार सरकारलाई चाहिँ म यस्तो भन्न चाहन्छु कि यो लाचार सरकार जिउँदो लासले आज नै यो कुरालाई निर्णय गरेर हाम्रो यो बुलन्द आवाज मार्फत चाहिँ यसलाई घचघच्याओस्। बरु लास पनि करिब करिब एकचोटि एउटा ठोसा हान्दाखेरि उभिएर घुँडा यता दोबार्छ यता दोबार्छ, न यो टस गर्छ न यो मस गर्छ। अहिलेसम्म यसले कुनै पनि कुरामा यसले चासो देखाएन।
दर्शक, यति बेला पनि बुलन्द आवाजको टिम बानेश्वर परिसरमा छ, जहाँ आदरणीय गुरुहरू आफ्ना मागलाई लिएर यति बेला यो टन्टलापुर घाममा उभिराख्नु भएको छ, विभिन्न किसिमका क्रियाकलापहरू गरिराख्नु भएको छ। एकातिर प्रधानमन्त्रीज्यू नाटक गर्ने चटकेहरू, नेताङ्गनाहरू यो र त्यो भनिराख्दा गुरुहरू शान्तिपूर्ण ढङ्गबाट आफ्नो आन्दोलनलाई जारी राख्नु भएको छ। यसैबिचमा एकजना गुरुसँग केही कुराकानी सोध्ने, बुझ्ने र यो माग कहिलेसम्म यहाँहरूको जारी रहन्छ या कहिलेसम्म यहाँहरू यसरी बस्नुहुन्छ भनेर सोध्नको लागि बुलन्द आवाजको टिम यहाँनिर आइपुगेको छ। यहाँहरूलाई सबैलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार।
ल, कहाँबाट सुरु गरौँ, कसले बोलिदिने हो पहिला? यहाँबाट सरबाट। ल सरको परिचयसहित अब यहाँहरूको यो आज 22औं दिनमा हुनुहुन्छ, 22 दिन पछाडि पनि यो माग पुरा भएन भने के हुन्छ र यो यात्रा कहाँसम्म जान्छ, अब यसले कस्तो रूप लिन्छ? सर परिचय सर।
नमस्कार, म शिक्षक किशोर खनाल, पुरानो गैसरी मावि, तारकेश्वर नगरपालिका 4, काठमाडौँ। हामी 22 दिनदेखि लगातार सडकमा छौँ। सडकमा किन छौँ अहिले मैले भन्नुपर्ने अवस्था छैन, संसारले बुझिसकेको छ। यो आन्दोलन निरन्तर छ, एउटा मात्रै माग मुद्दा लिएर भनेको महेन्द्रकालीन शिक्षा ऐनलाई खारिज गर्नुपर्छ र गणतान्त्रिक व्यवस्था अन्तर्गतको सङ्घीय गणतान्त्रिक व्यवस्था अन्तर्गतको शिक्षा ऐन जारी हुनुपर्छ भन्ने एकल मागसहित हाम्रा आदरणीय नेतृत्वहरूको पहलमा शिक्षक महासङ्घको नेतृत्वमा हामी सडकमा छौँ। यो आन्दोलन कहाँसम्म जान्छ भन्ने कुरा त राज्यको नियन्त्रणमा होला, आन्दोलनकारीको नियन्त्रणमा कहिले पनि कुन अवस्थासम्म आन्दोलन जान्छ भन्ने कुराहरू निर्धारित हुँदैन। तसर्थ राज्यले के गर्न खोजिरहेको छ, राज्यले कहाँसम्म जाऊ भनिरहेको छ, राज्यको नीति के हो, कार्यनीति के हो, कहाँसम्म गएर टुङ्ग्याउने हो, यो कुरा चाहिँ राज्यको नीति निर्धारण गर्ने तौरमा रहेका आदरणीय नेताजीहरूमा निर्भर गर्छ जस्तो मलाई लाग्छ।
सरहरूलाई एउटा मैले अलिकति रोक्न चाहेँ। सरहरूलाई एउटा आरोप छ, यहाँहरू यसरी यहाँ बसिराख्दा पहिलो कुरो रहरले बस्नु, मैले अघि सुरुमा पनि भने नाच्नका लागि बसेको भन्नेसम्मको आरोप, पिसा फेर्नसम्मको भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। अर्को चाहिँ यो महानगरसँगै जोडिएको नगरपालिका, तारकेश्वर नगरपालिका, त्यहाँ संस्थागत विद्यालयहरूलाई फस्टाउनका लागि, उहाँहरूलाई अवसर दिनका लागि, अलिकति विचलित, अलिकति हलाउनको लागि यहाँहरूले यसो गरिएको वा सेटिङ टाइपको पनि भन्ने आरोप छ, के भन्नु?
होइन, राज्यले बोल्ने भाषा राज्यले बोल्छ, आन्दोलन जहिले पनि राज्यको विरुद्ध हुन्छ। राज्यले भनिएको भाषा जस्ताको तस्तै मान्ने हो भने आन्दोलन के का लागि? भनेपछि हामी राज्यले गरेका व्यथितिहरूका विरुद्धमा आन्दोलन छौँ भन्ने बित्तिकै राज्यले आफ्नो आग्रह गर्छ। राज्यको आग्रहलाई मान्ने नमान्ने त आन्दोलनकर्मीको अधिकार पनि हो, ट्रेड युनियन अधिकार पनि हो, हामीलाई पाएको हामीलाई संवैधानिक अधिकार पनि हो। हाम्रो शिक्षा ऐनमा प्रष्ट रूपमा लेखिरहेको शिक्षक महासङ्घ हाम्रो के हो? सर्वोच्च निकाय हो, शिक्षकको सर्वोच्च निकाय हो। शिक्षकको भाषामा बोल्दा महासङ्घ हाम्रो लागि अहिलेको अवस्थामा सर्वोच्च निकाय हो। त्यही भएर उसले आह्वान गरेको आन्दोलनमा हामी रहनुपर्छ। होला शिक्षाका व्यथितिहरू अन्य कारणले सिर्जना गरेको होला, नाचगान भनेको एउटा सामान्य प्रक्रिया अन्तर्गत आइरहेका कुराहरू जस्तो लाग्छ। यो टन्टलापुर घाममा एकछिन मनोरञ्जन पनि चाहियो भन्ने हिसाबले ती प्रक्रियाहरू भइरहेका होला।
विद्यालयका कक्षा कोठामा पनि सिकाइन्छ होइन?
कक्षा कोठामा पनि सिकाइन्छ, भोलि गएर युज गर्नुपर्ने कुराहरू सिकिरहेको पनि हुनसक्छ। सृजनशील कामहरू भइरहेका छन्, गीत रचनाहरू भइरहेका छन्। त्यस कारणले गर्दा हामीले शैक्षिक गतिविधिलाई असर गर्ने गरेर हामीले केही पनि गरेका छैनौँ।
सरलाई एउटा कुरा अझै सोध्न मन लागेको मलाई, देशभरमा अब अलिअलि खैला भैला अब चाहिँ विद्यालय बन्द गरेर हुन्न, अब विद्यालय सुचारू गर्नुपर्छ भनेर लागि परेको छ। यहाँको नगरपालिका, यहाँ रहेको नगरपालिकाको कस्तो खालको नियम आइरहेको छ, के भनेको छ नगरपालिकाले यति बेला ट्याक्कै तपाईँहरूलाई कस्तो खालको समर्थन छ कि छैन, साथ छ कि छैन?
यस्तो छ, नगरपालिका स्थानीय निकाय भनेको शिक्षकको सरकार हो।
हजुर,
सरकारले आग्रह गरिरहेको छ, हामीलाई आग्रह गरिरहेको छ, विद्यालयमा फर्किनुहोस्, कक्षा कोठामा जानुहोस् भनिरहेको छ। अब आन्दोलनको स्वरूप परिवर्तन नेतृत्व तहबाट हुने हो। नेतृत्वको आह्वानमा आम हडताल भइरहेको अवस्थामा हामी तत्कालै कक्षामा फर्किन सक्ने वातावरण हामीसँग छैन, त्यो अवस्था हामी छैनौँ। त्यही भएर त हामी आन्दोलनको मोर्चामा छौँ। होइन भने त हामी अहिले कक्षा कोठाभित्र बसेर होइन, कक्षा कोठाभित्र विद्यार्थीहरूलाई बोलाएर गरिरहेको हुन्थ्यौँ। तसर्थ राज्यले भन्ने एउटा पोलिसी अन्तर्गत उहाँहरूले बोल्ने कुरा जायज छ, त्यसमा हामीले अन्यथा सम्झिँदैनौँ। तर
भने पछाडि तपाईँहरूको माग पुरा नहुँदासम्म यो आन्दोलन रोकिँदैन, यसरी जाउँ।
डेफिनेटली यसमा कुनै शङ्का गर्नुपर्ने अवस्था पनि रहेन। यो देखिसक्यो भने 22औं दिनसम्म हामी सडकमा छौँ, के का लागि त? नाटक गरिरहेको त छैनौँ। हाम्रो नेतृत्वले केही पनि नबुझेर आउनुहोस्, सडकमा हल्लिरहनुहोस् भनेको त पक्कै पनि छैन। तसर्थ हामी नेतृत्वले भनेको, महासङ्घको नेतृत्वले जुन आग्रह अनुरोध गरेको छ त्यसलाई अक्षरशः पालना गर्नको लागि हामी सडकमा सधैँ तयार छौँ। हाम्रो अन्तिम माग शिक्षा ऐन जारी हुनुपर्छ, तान्त्रिक सङ्घीय लोकतान्त्रिक शिक्षा ऐन जारी भएको भोलिपल्ट होइन, अहिले जारी भयो भने अहिले गएर हामी कक्षा कोठाभित्र बस्न हामी तयार छौँ।
हस्, यहाँ हस्, यहाँहरूले भने चाहिँ यहाँहरूका सपना चाँडै पुरा हुन, अब सपना भन्नुपर्ने भएको छ 22औं दिनमा आइराख्दा यहाँहरूले राखेको माग चाँडोभन्दा चाँडो पुरा होस् र यो टन्टालपुर घामबाट यहाँहरूलाई शीतल मिलोस्। यहाँहरू विद्यालयमा विद्यार्थीसँगै सहयात्रा गरेको देख्न पाइयोस्।
हस्, धन्यवाद। तपाईँहरूको मिडिया मार्फत हाम्रा आवाजहरू राख्ने अवसर दिनुभएकोमा मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।